आजको हारलाई कसरी
यो यस्तो छ, हामीले चाहिँ मलाई कस्तो लाग्छ भने भगवान्ले चाहिँ हामीलाई चाहिँ निखारिँदै आइज भन्ने जस्तो लागेको छ। त्यो चाहिँ एउटा बिचको म्याच हामीलाई एउटा खेल्न फेरि पर्ने भयो, त्यति मात्र हो। अब निराश चाहिँ हामी भएको छैनौँ, हामी हार मान्ने खाले मान्छे होइन, नेभर गिभ अप हाम्रो मेन थ्योरी नै हो। हामी निराश चाहिँ छैनौँ।
यसको अर्थ चाहिँ तपाईँ सेकेन्ड क्वालिफायर जित्नुहुन्छ।
जित्ने हामीले त अब गेमले देखाउँछ, तर हामीलाई मन चाहिँ आएर खेल्छ, म त यति मात्र भन्छु।
को जसरी ओपनिङ लिड त लिनुभएको थियो, त्यो पछाडि जसरी सुरुवाती अग्रता त लिनुभएको थियो सुरुवाती 8 मिनटमा र पछि के कुरामा सम्हालिन नसक्दा चाहिँ गोल बेहोर्नु जस्तो लाग्छ?
हजुर, म सरी, मलाई मेरो विचारमा चाहिँ यो अनुभव हुन्छ नि, अनुभव हाम्रो टिममा चाहिँ 50% नयाँ छ, भर्खर 50% टिम हाम्रो अनुभवी, 50% नयाँ भएर चाहिँ उनीहरूले चाहिँ पुरानो प्लेयर चाहिँ खेल्यो, उनीहरूले चाहिँ प्रेसर धान्यो, नयाँ मान्छेले चाहिँ अब यो उसमा चाहिँ प्रेसर धान्न नसकेर सम्हाल्न सकेन, अनि गोल खायो भनौँ।
यस्तो गेम चाहिँ तपाईँको नयाँ खेलाडीको लागि शिक्षा हो।
मैले त्यही लिएको छु, मैले एउटा अभ्यास फेरि बिचमा पाइने भयो, म त्यसको रूपमा ल्याएको छु।
प्लस।
आज त जित्ने चान्सेस पनि त थियो नि तपाईँहरूसँग, त्यो मौका चाहिँ गुमाउनु।
हजुर, हो, त्यही भने नि हामी चाहिँ अब टिम नै अब त्यस्तो अनुभवी भएदेखि यस्तो अवस्थामा यसरी खेल्नुपर्छ भन्ने उनीहरूलाई हुन्छ नि त। अब कोचले बाहिरबाट कराउँदा त अब त्यस्तो हुँदैन, उनीहरूले आफ्नो भित्रैबाट यो सिचुएसनमा यति मिनट उसमा यसरी खेल्नुपर्छ भन्ने त्यो अलिकति हामीलाई त्यो हाम्रो नयाँलाई चाहिँ आइडिया भएन। सिक्दैछन् बच्चाहरू, सिक्दैछन्, राम्रो हुन्छ पछि टिम।
ओके, हस्।
Thank you.